हुनुहुन्छ, मङ्गलबारको व्रत लिनुहुन्छ अनि जहिले हिँडेको बेला खानुहुन्छ, किनकि भोक लाग्यो, भोक लागेपछि त खानु पऱ्यो होइन। भगवान्लाई पनि सोध्नुहुन्छ।
यहीँ तल हाइड्रो पावर, यहीँ माथि हाइड्रो पावर होइन, धेरै ठाउँमा हाइड्रो पावर धेरै नै रहेछ यो यतातिर।
भनेर जबरजस्ती हाल्थ्यो है, अहिले भाँचियो है।
यसो मेडिटेसन गरौँ न त 5 मिनट भनेको, हिउँको चिसोले त मलाई भित्रैबाट मैले के यसो अलिकति अगाडि सार्न खोजेको, मेरो खुट्टै चिप्लेर मैले त बाइक थेग्नै सकिनँ र भक्लाक।
मेरो पनि प्लिज। तिम्रो लडेपछि बेग्लै हुने, दुई चारचोटि नलडी मजा आउँछ।
खतरा हिउँ परेको यस्तो भएको आम्मामा।
हुन्छ।
भोलि अर्कोचोटि महिनामा गर्मी महिना होला।
होइन, तपाईँहरू अब यहाँसम्म पुग्नुभयो। अब महोत्सव त जुन उद्देश्यले फोटो खिच्ने हिसाबले आउनुभयो, हेर्ने हिसाबले आउनुभयो, त्यो चाहिँ तपाईँको टाइम सिद्धियो।
अब चाहिँ हामी भैरव कुण्डको लागि जानको लागि रेडी हुँदैछौँ र टिकाहरू लाएँ, मन्दिरमा दर्शन टक्क ढोगेँ, भगवान्सँग रिक्वेस्ट गरेँ यात्रा राम्रो बनाइदिनुहोस् भनेर। अनि त्यो चेन्ज गरी गरी त कति ठाउँमा चेन्ज गर्ने र।
तिमी आम के के बोक्यो क्या?
त्यो मन्दिरमा ढोगियो भजन। सामान रेडी भयो, टक्क बाँधियो। त्यसपछि
हामी चाहिँ साँखु हुँदै जाने प्लान भयो, किनकि यता धुलीखेल बनेपाको बाटो बन्दैछ, एकदमै धुलो छ। बरु अलिकति घुम्ती घुम्ती भए पनि हामी साँखुबाट नगरकोट पुग्यौँ, नगरकोटबाट तल झऱ्यौँ। बाइकमा राइड गर्न त मजा आउँछ, तर एकोहोरो जहिले एकोहोरो भएर हाँक्न पनि अलि अल्छी लाग्छ। अलिक लामो ट्राभलमा चाहिँ अलिकति गीतहरू बजाएर हिँड्न चाहिँ एकदमै मन लाग्छ, तर कसरी भनेर गेस गरिरहेको थिएँ। अनि मैले एउटा स्पिकर लिएँ अनि स्पिकरलाई चाहिँ अगाडि बाइकमा कभर लगाएर बाँधेँ है। हामी हिँड्ने अघिल्लो दिन पानी परेको थियो, त्यही भएर पनि मौसम एकदमै खुलेको थियो, एकदमै राम्रो देखिएको थियो। नगरकोटबाट दोलालघाट जाने बाटो फर्स्ट टाइम हिँडेको म पनि, तर एकदमै राम्रो। यो भित्रको बाटो भए पनि सबै पिच भएको है, कस्तो राम्रो लाग्यो। अनि सिनहरू पनि एकदमै बबाल देखिएको थियो त्यो दिन।
मलाई पहिलेदेखि चाहिँ कस्तो सोच्थेँ मैले भन्दाखेरि चाहिँ त्यो म्युजिक भिडियोमा त्यो म्युजिक बजिरहेको अनि त्यो हिरो हिरोनी बाइकमा हिँडेको होइन, ब्याकग्राउन्डमा त्यो बाइकमा हिँडेको, त्यो रियलमा कस्तो हुन्छ होला। अब बाइकमा त हामीले म्युजिक हतपत बजाउँदैनौँ, गाडीमा मात्रै हो नि त। त्यही भएर मैले डिपली सोच्थेँ क्या, त्यो कसरी चाहिँ हुन्छ होला, के गरी बजाउँछन् त्यो सबै हामीले ड्रिममा दिमागमा बजाउने होला भन्थेँ। अनि अहिले साँच्चैको रियलमा भएको भए चाहिँ है, रियलमा हामी बाइकमा हिँड्दैछौँ, सिन देख्दैछौँ, अनि हामीले फुल बिटमा गीत सुन्दैछौँ होइन, टक्क आफ्नो हिरोनी र हिरो हामी हिँड्दैछौँ, त्यतिखेर चाहिँ कस्तो महसुस हुन्छ होला जस्तो लाग्थ्यो। अनि एक्सपेरिमेन्ट गर्न मन लाग्यो कि कस्तो चाहिँ होला भनेर। अनि मैले टक्क आज चाहिँ एउटा स्पिकर टक्क ऊ हालेँ, कभर हालेँ, अनि टक्क राखेँ। अब हुन्छ कि हुँदैन भन्ने चाहिँ थियो, let's try भन्ने चाहिँ थियो मनबाटै। अनि त्यसपछि अनि ल ट्राई गरौँ न त के हुँदो रहेछ भनेर टक्क हालियो, टक्क यहाँ राखेँ। यसमा चाहिँ चार्जिङ पोर्ट पनि भएकोले चार्ज सकियो भने पनि जोड्न मिल्यो। अनि त्यो भएकोले चाहिँ मैले टक्क फुल बिटमा बजाएँ, टक्क सिनहरू टक्क स्पिकरमा टक्क गीत बजाएर बाइकको त्यो फिल, त्यो नेचर हावा, त्यो नेचुरल हावा जुन हुन्छ नि बाहिरको खुला, त्यो पाउँदा त बबालै मजा आउँदो रहेछ। त्यो मुभीहरू म्युजिक भिडियोहरूमा हामीले जुन देख्छौँ त्यो आज मैले रियलमा ट्राई गरेँ, एकदमै मजा आउँदो रहेछ। तपाईँहरूले पनि यो ट्राई गर्नु पनि मजा आउँछ है। स्पिकर अलि राम्रो स्पिकर यहाँ राख्ने अनि यसरी प्याक गरिदिने यसलाई, त्यसपछि फुल बिटमा बजाइदिने, वा बब्बाल। र हामी चाहिँ अहिले नगरकोटबाट तल झऱ्यौँ, अब हामी पुरै फिल्डमा छौँ, गीत बजिरहेको छ, हामी कुदिरहेको छौँ। अब अहिले हामी दोलालघाट आइपुग्यौँ, टक्क माथि छौँ। ठ्याक्कै यहाँ गाडी एकदमै तात्यो, एकछिन रेस्ट गऱ्यौँ र
यहाँबाट कता छ, अब म्याप हेर्दै जानुपर्छ, थाहा चाहिँ छैन। र एकदमै रमाइलो हुँदैछ। अलिक गर्मी बढाएको छ अस्तिको पानीले, पानी परेपछि अलिक गर्मी बढाएको छ, त्यही भएर पनि बाइक एकदमै तात्यो। हाम्रो म्यामलाई बाइक चढ्ने मात्रै होइन, अलिअलि अलिअलि यसरी काम पनि लाउनु पर्छ क्या, बाइकमा यसरी सेलाउन ओर्न लगाइरहनु पर्छ यसरी। तपाईँहरू खाने कि नखाने? यस्तो मान्छे हुनुहुन्छ, मङ्गलबारको व्रत लिनुहुन्छ अनि जहिले हिँडेको बेला खानुहुन्छ, किनकि भोक लाग्यो, भोक लागेपछि त खानु पऱ्यो होइन। भगवान्लाई पनि सोध्नुहुन्छ कि सोध्नुहुन्न? ए बाइक चढाउने होइन, धुनु पनि पऱ्यो अलिअलि। धोए त के टोयोटा कि धोएटा?
धोएता।
बोली नै लरबरिसक्यो।
उक्लेको बाइक कसरी हिलो लाग्यो?
यो हिलो लागेकै छैन उहाँको त, हाम्रोमा यति हिलो लागेको।
म त खाल्डोमा
ओ भनेर तपाईँहरूको उयो माथि छ।
म खाल्डोमा ठ्याक्क त्यो पानीको ठ्याक्कै खाल्डोमा परेको म, त्यही भएर
यहाँ पुरै।
ल अब मङ्गलबारको व्रत तोडौँ, जाऊँ खाजा खाऊँ, यस्तै हो।
सोधेको म।
धुलिखेलबाट आउँदा छिटो भयो कि यताबाट?
होइन, नयाँ बाटो घुम्यो नि त बाटो त।
इन्जिनमा हालिदिनु, ट्याङ्की खोलेर हालिदिनु न। त्यो अगाडिको रप रप भइरहन्छ हो त्यो। तपाईँहरूको त त्यति ताते छैन, हेर्नु न, त्यो अगाडिको त तात्छ नि साइलेन्सर त भयो। मलाई त मेरो आफ्नो बुढीको भन्दा बाइकको माया लाग्छ यार धेरै।
जसलाई नि बाइकको माया लागिहाल्छ।
तपाईँलाई पनि त्यही हो?
अनि 5 लाखको बाइक
भाउजू हेर्नु त केही भन्नु होइन यस्तो भन्दा नि होइन केटी के छ।
लागोस् न त, पुर्याओस् न त बाइकले। खाना पुर्याओस्।
पुर्याओस् पुर्याओस्।
खाना पनि बाइकले पकाइदिनु पर्यो।
ओहो अङ्गुर चाहिँ मिठो छ, अङ्गुर खाँदा चाहिँ बढ्दै बस्नु जस्तो लाग्छ।
माछा हेर्दा चाहिँ
माछा नि राम्रो देखिरहेको छ, अचार खानु कस्तो राम्रो। अब फेरि यो माछाले गाली गर्ला, यहाँ आइस मलाई हेरिस खाइनस्, कसैको चित्त दुखाउनु मन लाग्दैन, आफू सोझो मान्छे। अब पौडी खेल नानी हो, पौडी पौडी।
बस न हौ, बस।
बस्नु खानु लागेन अङ्कल।
दामी छ।
अचार चाहिँ मिठो होला।
मङ्गलबारको व्रतमा अङ्गुर खाने कि दोलालघाटको स्पेसल माछा खाने?
माछा खाने। त्यति खाने हो यतिकै?
दुईजना ढुक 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 खानु मिठो छ भने के हुनु?
यो पुरै खाने हो? पुरै।
होइन पुरै पौडी खेलिहाल्छ नि त्यहाँ पेटमा गएर।
यसो गर क्या, पहिला टाउको खाऊ, टाउकोमा अनि फेरि खुट्टा खाऊ, अनि जिउ खाऊ।
पुरै खाने हो। मिठो छ?
मर्छ नि त।
ऊ हेऱ्यो।
हेरो मेरो त कन्टेन्टको लागि कहीँ जानु पर्दैन, उसको लागि क्यामेरा राखिदियो भने उसले भनेको सुन्दा नि मान्छे। ऊ अचार मिठो माछा होइन नि, खानु न मिठो छ।
अचार चाहिँ मिठो हुन्छ। खाने।
यो चाहिँ कन्टेन्टमा हाल्नै पर्ने भयो। सुरुमा तपाईँको भाइलाई सेयर गर्छु, ट्याग गरेर हाल्छु सोल्टाज्यू भनेर।
म त नखाने, मलाई माछा खान्छु होला।
तपाईँहरू नखानुहोस्, क्यामेरा बन्द गर्ने बित्तिकै एट्याक दिइहाल्नुपर्छ। उता फर्काउँछु ल।
चिउरा कस्तो स्वाद।
चुराहरूले चुराहरूले हो के खानु मन लाग्छ खाइहाल्छु ल, खा खानु नखा ल खा।
पहिला त्यो अङ्गुर सक्न दिनु भएको पख्नु।
टक्क अब भिटामिन खाइयो। अब भिटामिन यो पावर किन चाहियो भन्दा बुढीसँग झगडा गर्न चाहियो, कचकच गरे गरे गर्छ। र अब जानुपर्छ, हिँड्नुपर्छ। छिटो न।
हामी दोलालघाटको पुल तरेर हामी सुकुटे हुँदै जाने बाटो सर्र लागिरहेको छौँ। हामीले अलिअलि युट्युब टिकटकमा त हेरेको थियौँ, तर हामीलाई पनि थाहा छैन कि भैरवकुण्ड ठ्याक्कै कहाँ पर्छ भनेर।
तर हिँडिसकेपछि अलिअलि हामीले म्यापहरू हेऱ्यौँ, यो ठाउँबाट यो ठाउँ आउँछ, यो ठाउँबाट यो ठाउँ आउँछ भनेर हिँडिरहेका छौँ। हामी नेपालीहरू अलिकति विदेशै घुम्न पाए हुन्थ्यो, दुबई अलिकति थाइल्यान्डतिरै जान पाए हुन्थ्यो भनेर सोच्छौँ। हाम्रो देशलाई चाहिँ प्राथमिकतामा राख्दैनौँ, तर हाम्रो देश नेपाल पनि साह्रै राम्रो छ। हो, हाम्रो देश नेपाल राजनीतिले गर्दा धेरै पछाडि परेको छ, विकासहरूमा धेरै पछाडि छ, तर पनि मानव निर्मित चिजहरू जस्तै भवनहरू यताउता छैन होला, तर प्राकृतिक रूपमा भने हाम्रो देश धेरै अगाडि छ, धेरै सुन्दर छ। खाडीचौर बजारबाट हाम्रो चरीकोट जाने बाटो र तातोपानी जाने बाटो छुट्टिन्छ र हामी चाहिँ लाग्छौँ तातोपानी जानेतर्फ। सानोमा मेरो हुर्काइ चाहिँ गाउँमै भएको हो, त्यही भएर गाउँप्रति मेरो बेग्लै लगाव छ। मलाई गाउँहरूदेखि एकदमै माया लाग्छ। घर नजिकैको करेसोबारीमा केही रोप्ने अनि त्यो फल्छ अनि त्यो टिपेर ल्याउने होइन, त्यो बेग्लै मजा छ जस्तो लाग्छ मलाई। हामी तातोपानीतर्फ लाग्दाखेरि सानो सानो बजारहरू देखिन्थ्यो। सहरमा पो जताततै घरै पछि पसलै पसल, बजारै बजार हुन्छ, तर गाउँमा त एउटा ठाउँमा हुन्छ बजार। अनि केही चाहिँदाखेरि टक्क बजार गयो, एकैचोटि टक्क भारी बनाएर ल्यायो, अनि फेरि सकिएपछि फेरि बजार गयो। वाह, कति रमाइलो है। यो ठाउँमा चाहिँ जहाँ पनि China aid, China aid, China aid भन्दा देखिएन। सानो एउटा फलामको पुल बनाउँदा पनि चाइना एड, अब केही सामान बनाउँदा पनि चाइना एड, सबै यता त चाइना एडले नै गरेको छ जस्तो लाग्यो।
अहिले बाइक धेरै नै तात्यो, बाइकलाई यसो पानीहरू दियौँ, झोलाहरू मिलायौँ। अब चाहिँ बाटो हामी तातोपानीतर्फ लागिरहेछौँ। अब चाइनाको भिसा छैन, नभए चाइना पनि जानुहुन्थ्यो। अब पछाडि हेर्नु न, त्यहाँबाट चाहिँ विद्युत निक्लिँदो रहेछ। त्यसपछि उयो चाहिँ पावर हाउस रे, पावर हाउसबाट चाहिँ अब त्यहाँ विद्युतहरू चाहिँ त्यहाँ आएपछि त्यो ऊ हुने होला, स्टोरेज के के गर्ने मिलाउने होला। र यो छ है, यो ठाउँ त राम्रो छ, गर्मी एकदमै छ। र हामी तातोपानीतर्फ जाँदैछौँ। यहीँबाट यहीँसम्मै थकाइ लागिसक्यो। अब चाहिँ बाटो अलिक खतमै रहेछ र सामानहरू मिलायौँ। अनि बाइक पनि यति तात्यो कि है, पानीहरू दियौँ। अरू यस्तै हुँदैछ, चलिरहेकै छ।
यतातिर चाहिँ धेरै हाइड्रो पावर रहेछ, यहीँ तल हाइड्रो पावर, यहीँ माथि हाइड्रो पावर होइन, धेरै ठाउँमा हाइड्रो पावर धेरै नै रहेछ।
त्यहाँबाट चाहिँ हामी लेफ्ट लाग्यौँ।
यो यतातिर चाहिँ चारैतिर ठुलो ठुलो डाँडा छ। बाटो एकदमै खतम पनि होइन, एकदमै राम्रो पनि होइन, तर पहिलाको पिच रोड चाहिँ रहेछ, तर अहिले भत्केर चाहिँ साह्रै अप्ठ्यारो चाहिँ भएको छ है। चाइनाबाट सामान आउने नजिकको नाका यही नै होला, तर यहाँ यत्रो सामान आउँछ, यति ठुलो ठुलो ट्रक चल्छ, अनि यहाँ चाहिँ अलिकति विकास गर्नुपर्ने, रोडहरू चाहिँ अलि बनाइहाल्नुपर्ने अवस्था देखियो। अब तपाईँ र हामी गएर कोदालो लगेर बाटो बनाउनु नमिल्ने, अब राज्यले नै अलिकति सोचेर बनाउनु पर्ने। अब मेन मेन ठाउँमा हुनेहरू नै आफ्नै गोजी भर्न बिजी छन्, अब बनाउने कसले? हामी घुम्न जाँदाखेरि दाजुभाइ गएको, तर अब दाइ अगाडि अगाडि जानुभएकोले धेरै धुलो खाइयो। त्यही भएर मैले चाहिँ यसो सोचेँ अलि अगाडि टप्नै पर्यो भनेर अलिकति अगाडि टपेँ, तर हिलो हिलो बाटोहरू आउन थाल्यो। त्यसपछि काहीँ बाटो नछोडी सिधा तातोपानी कता जाने भन्दै सोध्दै जानु होला। अनि ठ्याक्कै डाक्लाङ आएपछि चाहिँ अब चाहिँ हामी लेफ्ट लाग्नुपर्छ भनेर सोच्नुहोस् है। त्यहाँ पसलहरू छ, त्यहाँको दिदीहरूलाई सोद्धा नि हुन्छ, त्यहाँ बोर्डमा नि लेखेको छ। त्यहाँबाट चाहिँ हामी लेफ्ट लाग्यौँ।
टेकुमा यस्तो हालेको थिएँ, हाल्न मिल्छ भन्दाखेरि मिल्छ मिल्छ भनेर जबरजस्ती हालिदियो है। अहिले भाँचियो है, राम्ररी वेल्डिङ पनि गर्दैन। कस्तो बकमफुसीहरू रहेछन् भने त्यस्तोले लङ टर्म के बिजनेस गर्छन्? बिजनेस म सिकाइदिन्छु तिनीहरूलाई। एउटा बिजनेस पैसा कमाउनु मात्रै बिजनेस होइन, यिनीहरूले सिर्फ पैसा कमाउनेलाई बिजनेस भने
यो भिडियो तिनीहरूले हेर्दैछन् भने यति चाहिँ के फिल गर भने अहिले मैले यस्तो बाटोमा दुःख पाएँ है, तिमीहरूले अरू तिमीहरूलाई गाली त गर्दिनँ, तर तिमीहरूले लङ टर्म बिजनेस चाहिँ गर्दैनौ।
तिनीहरूको टिकटक, फेसबुक आइडीहरू सबै थाहा छ, तर म नाम चाहिँ भन्दिनँ। अब यो भिडियो हेरेर यिनीहरूले देखेछन् भने यो भिडियो हेरेरै उनीहरू सुध्रिउन्। त्यो चाहिँ के गरिदिएको थियो भन्दाखेरि यता साइड साइडमा चाहिँ झोलाहरू राख्न मिल्छ कि भनेर गएर मैले सोधेको थिएँ। ए जसरी पनि मिल्छ, हामी मिलाइदिन्छौँ, तपाईँ टेन्सन नलिनु, केही हुँदैन यताउता भनेर हालिदिए। अब त्यो फलाम चाहिँ राम्रोसँगले त्यो वेल्डिङ पनि नगरिदिएको रहेछ है। अनि मैले भनेको थिएँ हामी चाहिँ धेरै टाढा जान लागेको, त्यही भएर अब यो सामानहरू राख्नको लागि हो भनेर भनेको थिएँ। त्यही पनि उनीहरूले चाहिँ त्यत्तिकै त्यो टालटुल गरेर पैसा लिने मात्रै सोचले बनाएको रहेछन्। त्यो फलाम बनाउने त्यही बाइकमै राखेर वेल्डिङ गरिदिए है। कति केयरलेस क्या, अर्काको सामानमा अलिकति हुन्छ नि माया दया केही छैन, त्यो पैसै मात्रै कतिखेर सामान टालटुल गरेर दिउँ अनि पैसा लिउँ भन्ने मात्रै सोच छ यार। अब फलाम भाँचिसकेपछि त झन् अप्ठ्यारो बाटो थियो, त्यो माथि अब अगाडि मैले बोक्नुपर्ने भयो किनकि धेरै हेभी थियो नि त।
हेर्न सक्नुहुन्छ लालीगुराँसले हामीलाई स्वागत गर्दैछ र अरू सबै चिजले चराहरूले कराएर स्वागत गरिरहेछन्। अब जाउँ अलि अगाडिसम्म कस्तो हुन्छ। यहाँ एउटा किलोमिटर रहेछ, कुन ठाउँ हो के हो हामीलाई त्यति नलेज छैन। अब जे पाइ त्यही भन्नुभन्दा बरु नभन्नु ठिक छ। अब काङलाङ लेखा जस्तो लाग्थ्यो त्यहाँ, अझै काङलाङ आउन बाँकी होला। ल ठिक छ साथीहरू, जाँदै गरौँ। यस्तो बिजोग भएको छ साथीहरू, तिनीहरूलाई त म हामी छ्याङसिङ आइपुग्यौँ, छ्याङसिङ आइपुग्यौँ। दामी रहेछ यार ठाउँ त।
लाग्छ होला। चोकर मोकर पुग्न बाइकमा 2 घन्टा लाग्छ होला।
त्यो गाडी गएको हो कि आएको हो?
बस त जा आएको।
घुमे घुमे त।
बगानसम्म हिँडेको गाडी हो।
तर ठाउँ चाहिँ दामी रहेछ यार। खेतीपाती चाहिँ अलिक कम हुँदो रहेछ है।
सबै भाँच्दछ। सुक्खा डाँडो अनि के खेल्छ।
यहाँ बस्नेलाई चाहिँ गाह्रो होला, हेर्ने घुम्नेलाई चाहिँ रमाइलो।
सबै सामान 12 बजीदेखि ल्याउनु पर्यो।
ए कति पुस्ता भयो तपाईँहरू यहाँ बस्नुभयो?
अहिले त ठुलो पुस्ता भयो।
ए
4-5 पुस्ता भयो।
ए पहिलाबाटै यहीँ है। तपाईँ विदेशहरू जानुभयो कि यहीँको यहीँ हुनुहुन्छ?
गएको छैन।
ए जाउँ जस्तो लागेन? विदेश जाउँ जस्तो लागेन?
ठुलो भइसक्यो।
ए यहाँ त धेरै जसो गएकै हुनुहुन्छ नि त।
गएको छ त भाइहरू गएको।
ए अलिक खडेरी खडेरी बाँझो बाँझो नै रहेछ, गाह्रो हुन्छ नि।
कस्तो हेर्नु न त्यो
के
चौर जस्तो घर।
त्यो अलिक सम्म भएकोले होला।
स्कुटी त आउँदैन भयो।
गाडी आउँदैछ, हामीले गाडीलाई टप्यौँ।
अहिले हामी ठ्याक्कै लिस्ती आइपुग्यौँ।
बाटो यस्तो यी बिजोग छ।
बाटो कतै एकदमै सजिलो पनि छ, राम्रो पनि छ भने कतै एकदमै अप्ठ्यारो गाह्रो पनि छ। अलिअलि माथि गएपछि चाहिँ चिसो हावाले छुन थाल्यो। अलिअलि गाउँ, अलिअलि हरियाली अनि अलिअलि हिमाल पनि देखिन थाल्यो। तल त्यो खोलादेखि माथि त्यो भैरवकुण्डसम्ममै सबैभन्दा अलिकति विकास भएको ठाउँ चाहिँ लिस्ती रहेछ। यहाँ स्कुल, हस्पिटल, मन्दिर सबै रहेछ। हामी बगाम होमस्टेमा बसे पनि बगाममा कुखुराको मासुहरू ल्याउने चाहिँ लिस्तीबाटै रहेछ। यदि तपाईँलाई मासुहरू खान मन छ भने अगाडि नै बगाममा कल गरेर हामी आउँदैछौँ भन्नुभयो भने लिस्तीमा गएर मासुहरू ल्याइदिनु हुने रहेछ। यहाँ पनि चाइना एडले एउटा स्कुल बनाइदिँदै रहेछ। अहिले हामी ठ्याक्कै लिस्ती आइपुग्यौँ। यहाँ आइसकेपछि दुईटा बाटो देखियो। लिस्ती छोडेर हामी फेरि अगाडि बढ्यौँ।
ठाउँ ठाउँमा रोकेर मान्छेहरूलाई अब कतिखेर आउँछ, भैरवकुण्ड जान कति लाग्छ भनेर सोध्दै सोध्दै हिँडेको छौँ। यसमा पनि बेग्लै मजा छ। यो ठाउँ जाँदा मलाई पाथिभराको झझल्को चाहिँ आइरहेको थियो। ठ्याक्कै पाथिभरा जस्तै छ यो ठाउँ। अलिअलि हिमाल देखिने यो ठाउँ कस्तो गजब ठाउँ हो भने मैले भन्दा पनि भन्न सकेको छैन, त्यति सुन्दर छ यो ठाउँ। यहाँ आइसकेपछि दुईटा बाटो देखियो। त्यहाँको एकजना स्थानीय दाइलाई भेट भयो र हामीले सोधेको राइटतिरको चाहिँ बाटोमा जानु अलि सर्टकट छ भन्नुभयो अनि हामी त्यतै लाग्यौँ। तल नै यति राम्रो छ भने माथि कस्तो होला, भैरवकुण्ड कस्तो होला भनेर मनमा जिज्ञासाहरू आइरहेको थियो।
अहिले हामी ठ्याक्कै बगाम आइपुग्यौँ। बगाम चाहिँ एकदमै राम्रो रहेछ, एक्सपेक्ट भन्दा चाहिँ राम्रै लाग्यो है मलाई चाहिँ ठाउँ। हावा पनि चिसो छ, चारैतिर हिमाल देखिन्छ, भन्दा नि यो साइड देखिन्छ है, फेरि पछि ढाँटी छ होला, यो साइड देखिन्छ, तर दामी हिमाल देखिन्छ र हिउँहरू देखिन्छ है। एकदम राम्रो लाग्यो, एक्सपेक्ट भन्दा पनि राम्रो लाग्यो है जति सोचेको थिएँ। यो हेर्न सक्नुहुन्छ। अनि चारैतिर लालीगुराँस छ, एकदमै राम्रो छ र बाइक एकदमै तात्या छ। एकदमै अहिले चाहिँ एकदमै भिड हुँदो रहेछ माथि भैरवकुण्ड जाने, र धेरैजना भेट्यौँ बाटोमा। हामी चाहिँ अहिले बगामबाट अब माथि होमस्टे खोज्दैछौँ। अब होमस्टे खोज्नुपर्छ, बस्नुपर्छ। बाटो त्यति नराम्रो पनि छैन, त्यति राम्रो पनि छैन, ठ्याक्कै एभरेजमा छ। धेरै राम्रो छ भनेर एक्सपेक्ट पनि नगर्नु, धेरै नराम्रो छ भनेर आउने डराउने पनि नगर्नु, ठिक्कको छ, एभरेज छ। आउनु होला, भिजिट गर्नु होला, राम्रो छ है ठाउँ चाहिँ, बब्बा लाग्यो मलाई चाहिँ। बाटो ठिकै छ, हामीले चलाउन सकिन्छ, अलिअलि अप्ठ्यारो पनि छ, अलिअलि ठिकै पनि छ, यत्तिकोमा सकिन्छ। ल जाउँ। हामी बगाममा यहीँ बस्ने भइयो। हामी दुईजना हिरो हिरो छौँ अनि हामी हिरो भएकोले हिरोइनहरू हुनुभयो हो उहाँहरू। र हामी पासाङ होमस्टेमा बसेको छौँ। अब आज बसौँ अनि के कस्तो हुन्छ। अनि
बिहानै हामी 7-8 बजे बगाममा उठ्यौँ र खाजासाजा खायौँ र चुक्कर मुक्करको लागि यात्रा सुरु गऱ्यौँ। घाम लागेको थियो, चारैतिर खुल्ला थियो, सबै हामीले दृश्यहरू देखिरहेका थियौँ, कतै धुम्म थिएन, चिसो हावाले हामीलाई हानिरहेको थियो। बाटो अलि अप्ठ्यारै थियो तर त्यहाँको सुन्दरताले मलाई एकदम मोहित बनाएको थियो। मलाई त कहाँ गएँ कहाँ गएँ जस्तो, कतै स्वर्गतिर आए जस्तो महसुस भइरहेको थियो। शब्दले वर्णन गर्न नसकिने त्यो ठाउँ हेर्दा काठमाडौँको धुलो धुवाले वाक्क भएको म त्यहाँ पुग्दा बेग्लै रमाइलो भयो।
हामी अहिले यात्रामै छौँ भैरवकुण्ड जानको लागि।
र बाटो माथि अलिकति नराम्रो भए पनि अहिले ठिकै छ, त्यस्तो नराम्रो छैन है। अहिले अलि राम्रो बाटोहरू रहेछ, माटो भएकोले। हिउँहरू हुँदा चाहिँ अलिक गाह्रो हुन्छ होला यहाँ हिउँ पऱ्यो भने चाहिँ, तर अहिले हिउँ छैन, ठिक्क टाइम छ हामी आएको बेला। मौसम एकदमै चिसो छ है, बाटो त्यस्तै हो। अनि उहाँ पर हिमाल देखिन्छ यतापट्टि, यता घामको साइनले क्यामेरामा क्याप्चर भएको छैन, यता हिउँहरू देखिन्छ। र हामी यहाँ छौँ अनि दुईवटा बाइक लिएर गएको छौँ हामीले। सेतो लालीगुराँस देखियो साथीहरू, सबभन्दा मेन त मलाई कस्तो हेर्न मन लागेको चिज अब यो भयो, यो गोठ भयो है, यो गोठ गाई गोठ रहेछ। त्यसपछि रुखहरू, एकदमै पिस एरिया, आनन्द पिस एरिया हो, आनन्दले मेडिटेसन गर्ने खालको ठाउँ हो। त्यस्तै छ साथीहरू, र ठाउँ एकदमै राम्रो छ।
अलिअलि माथि गइसकेपछि हिउँहरू भेटिन थाले। त्यो हिउँले गर्दा बाटो साह्रै चिप्लो, हिलो, काहीँ हिउँै हिउँ भएकोले साह्रै हामीले सोचेको भन्दा पनि गाह्रो अवस्था आउन थाल्यो। जस्तै भनौँ बाटोहरू साह्रै चिप्लो, साह्रै अप्ठ्यारो, चलाउनै गाह्रो भइरहेको थियो हामीलाई।
यस्तो चिप्लो है, हेर्नुहोस् यहाँ। ल बस्नु है त।
ठाउँ त यति बवाल हो, यति बवाल हो, हेट्टेरी अप्ठ्यारो छ बाटो। ठाउँ यति राम्रो छ, चारैतिर हिउँ, टक्क अहिले हिउँ आइपुग्यो, हिउँ पनि खेलियो। आहा, स्वर्ग कहाँ हो भन्दाखेरि चाहिँ भैरवकुण्ड हो। यति दामी ठाउँ हेर्नु न, चारैतिर हिमाल, अझै फ्रोजन त्यो उमा पुगेकै छैन, झन् त्यहाँ कति बवाल होला। दामी छ दामी, ठिक्क टाइममा आइएछ, हिउँहरू पगालिएर टक्क बाटो बाटो जस्तो हिउँहरू साइड साइड साइडमा भएको छन् है। दामी छ, एकचोटि चाहिँ घुम्न आउनु है, बब्बाले राम्रो लाग्यो मलाई त।
टाढाको बाटो अनि यस्तो अफरोडहरूमा जाँदा चाहिँ टिम बनाएर गएको एकदमै राम्रो हुन्छ। कुन बेला के पर्छ थाहा नै हुँदैन।
हिउँमा छ।
बाइकको ह्यान्डल समाउँदा समाउँदा जिउ नै लथरक्क थाकिसक्यो।
त्यही भएर।
अब के गर्ने गर्ने भनेर ठक्क म बाइकबाट उत्रेको मात्रै थिएँ। हिउँमा बाइक कुद्दै कुद्दैन रहेछ, जति गरे नि कुदाउनै गाह्रो हुँदो रहेछ। मैले चाहिँ अलि माथि ल्याएको थिएँ, दाइले त तलै राख्नु भएको थियो।
त्यही भएर उयो राख होइन र बाँसहरू है, त्यो उबाट।
मैले के यसो अलिकति अगाडि सार्न खोजेको, मेरो खुट्टै चिप्लेर मैले त बाइक थेग्नै सकिनँ र भक्लाक्कै मजाले लडेँ। मनमा एउटा गीत बजिरहेको थियो, भैँसी लड्यो है माया भिरबाट हेर। बल्ल बल्ल घिस्रिँदै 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 हामीले बाइक अलि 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 गर्दै सार्यौँ। बाटोमा अरू एक दुईजना साथीहरू भेट भयो, जसले गर्दा हामीलाई अझै सहज भयो, बाइक तान्न ओर्न एकदमै सजिलो हुने भयो।
हेर्नु अब नयाँ नियमको त पालना गर्नु पर्यो, नयाँ हेलमेट त लाउनु पर्यो।
म त्यहाँबाट नि
सास फेर्नु
मलाई गाली गर्नु। दाइ बुढो, दाइ बुढो हुनुभयो।
मकै ल्याउनु पर्थ्यो क्या। अनि म भन्दा 10 वर्ष जेठो, अनि मेरो उमेरमा अनि मैले अहिले बाइक तान्न सक्नु भनेकै दिपा दाइको बुढेसकाल लाग्नु हो नि त।
होइन, एक्सर्साइज
हो, 10 वर्षको फरक छ। अब म यसरी बाइक चलाउन सक्नु भनेको दिपा दाइ बुढो हुनु हो कि। त्यस्तो साथीहरूले रमाइलो है।
होइन, एक्सर्साइज
बिचरा गोजीमा लाइटर हालेर रहेछ यहाँ, साथी लाइटर छ अरे छैन भनेको लाटामा गोजी रहेछ क्या। चिजहरू त ल्याएर रहेछ नि।
हेलमेट बोक्नु कति गाह्रो तिमीलाई?
यति छोपछौँ, तपाईँहरू जाँदै गर्नु न हो, त्यसै गरी हिरो बनेर।
अलिअलि गर्दा गर्दै हिमाल अझै नजिक भएको हामीलाई महसुस भयो। अब चाहिँ आउला, अब चाहिँ आउला भन्दा भन्दै आइरहेको थिएन।
र कति टाढा हो भन्ने चाहिँ मनबाट भइरहेको थियो। बाटो अझै अप्ठ्यारो अझै अप्ठ्यारो आयो अनि हामीलाई झन् गाह्रो भयो। बरु हिँडेर जितिन्छ होला यो बाइक लानुभन्दा भनेर हामीले यहाँ अब बाइक राख्ने कुरा भयो। हामीले अब बाइक राखेर हिँड्ने यात्रा सुरु गर्यौँ। उकालो त हामीले सोचेको भन्दा पनि ठाडो उकालो निक्ल्यो। हामीलाई त हिँड्नै एकदमै गाह्रो भयो, बस्दै बस्दै हिँडिरहेका थियौँ। अझै हावा बढ्दै गयो, अझै चिसो पनि बढ्दै गयो र ठाउँ पनि अझै राम्रो देखिँदै गयो।
फाइनल्ली ट्यार्सो ट्यार्सो बाटो भेटियो र यहाँ एउटा कटेरो बनाउनु भएको रहेछ बस्नको लागि, विश्राम गर्नको लागि चाहिँ हामीलाई उकालो चढ्ने बित्तिकै यो बनाइदिनु भएकोलाई चाहिँ मनबाट नै धन्यवाद दिन चाहन्छु। कति मेहनतले बनाइदिनु भएको हो है यस्तो ठाउँमा, न पैसाको लागि हो न केहीको लागि हो, एकदमै सेवाको लागि बनाउनु भएको छ। टक्क च्यादर स्यादर गरेर सेवाको लागि, न पैसा हो न केही हो, त्यत्तिकै यत्तिको मेहनत गरेर आउने मान्छेहरूलाई सजिलो होस् भनेर यो बनाउनु भनेको एकदमै ठुलो चिज हो जस्तो लाग्छ। कुनै राज्यहरूले होइन, यहीँको बासिन्दाहरूले बनाउनु भएको हो जस्तो लाग्यो। एकदम बलियो राम्रो।
हिउँमा बसेर अलिकति सिनेमेटिक हान्ने गरी यसो मेडिटेसन गरौँ न त 5 मिनट भनेको हिउँको चिसोले त मलाई भित्रैबाट चिसो बनाउन त थालिहाल्यो। अझै माथि गइसकेपछि अझै हिउँहरू बढ्दै गयो। त्यसपछि धेरै हिउँ परेर डाँडाहरू सेतै भएको देखिन थाल्यो। त्यसपछि मलाई त भित्रैबाट कराई कराई रमाउन मन लागिरहेको थियो। ती धेरै हिउँहरू देखिसकेपछि अब भैरवकुण्ड त नजिकै होला भनेर हामी फोटोहरू खिच्ने रमाइलो गर्नेतिर लाग्यौँ।
अहिले हामी विश्वको स्वर्गमा छौँ। विदेशी हुनुहुन्छ भने हेर्नु होला। वाह, दामी।
मेरो पनि प्लिज। तिम्रो लडेपछि केही पनि हुँदैन, दुई चारचोटि नलडी मजा आउँछ।
खतरा हिउँ परेको यस्तो भएको आम्मामा त।
अनि तिमी खिचिरहेको छौ हो? पज गर, पज गर, पज गर।
आउन सर, आउन छिटो। हजुर, म पनि है, म त्यहाँबाट आउँछु ल, त्यहाँबाट होइन कि म त्यहाँ तल जान्छु।
के हुन्न क्या, उसलाई फेरि हिलो लाग्छ।
आऊ।
ल ल।
मजा आयो।
त्यहाँ नहिँड्नु पर्यो, त्यता फिस फिसमा चाहिँ।
हामीले अलि तल नै चोकर मोकर होला भनेर सोचेका थियौँ, तर हामी बल्ल चोकर मोकर आइपुग्यौँ भन्दाखेरि एकचोटि सातो गयो। बल्ल बल्ल स्यास्या गरेर यहाँ आइपुगेका थियौँ। अझै 1.5 घन्टा लाग्छ अरे अझै माथि जानलाई। ओ my God, लास्टै गाह्रो भइरहेछ। अनि टिमहरू भेट्यौँ दाईहरूलाई, अनि हामी जाँदैछौँ दाईहरूसँग। टिम हुनु त यतैको हुनुहुँदो रहेछ दाईहरू, कोही यतैको हुनुहुँदो रहेछ, कोही कता हुनुहुँदो रहेछ। म्युजिकहरू बजाएर रमाइलो गर्दै हुनुहुन्छ। त्यसपछि चाहिँ अलिकति होप आयो ल सकिन्छ कि भन्ने। लास्ट यहाँ यति स्यास्या गर्दै छाती पोल्दै आएको, लास्टमा बल्ल चोकर मोकर आएको रहेछ। भनेपछि त कति टाइम होला अझै। अब रहर गरिसकेपछि हिँड्नै पऱ्यो साथीहरू। ल हाम्रो दाइ ह्यान्डसम हुनुहुन्छ।
ए दाइ नहुनु न, भर्खर 16 वर्ष पुगिरहेको छ।
घटपट गरेर हो कि क्या?
हामीले सोचेको थियौँ चोकर मोकर त्यही तल बाइक राखेकै ठाउँ होला, अब चाहिँ 2 घन्टामा अब त भैरवकुण्ड नै आउने बेला भयो भनेर सोचेको थियौँ, तर होइन रहेछ। 2 घन्टापछि त हामी बल्ल चोकर मोकर आइपुगेको रहेछौँ। खानेकुरा पनि त्यति बोकिएन, अलिअलि बोकिएको थियो, त्यो पनि के भन्नुहोस् न, चाउचाउ बिस्कुट, अलिकति मकैहरू भुटेर लगेको भए त अलिअलि हुने रहेछ, हामीले त्यस्तो बोकिनौँ।
हिउँ नपर्दा त ठिकै रहेछ, हिउँ परेपछि खुट्टा पुरै डुब्छ, एकदम गाह्रो छ यार। अहिले अब फेरि धेरै घाम लाग्यो, त्यो पुरै त्यो आइस पग्ले, त्यो भनौँ न त्यो बरफहरू यो हिउँ पग्लेर बाफ उडिरहँदो रहेछ, लास्टै गाह्रो हुँदो रहेछ।
हामी चोकर मोकर आउने हामीलाई 12-1 बजिसकेको थियो। अब अझै माथि 3 घन्टा लाग्छ भन्ने कुरा थाहा भयो। अब हामीलाई त्यति हिँड्ने बानी पनि नभएकोले अलिक गाह्रो पनि भइरहेको थियो। हामीले टिकटक युट्युबमा भैरवकुण्ड कसरी जाने भनेर यसो भिडियो हेर्दा चाहिँ चोकर मोकरसम्म बाइक जान्छ, चोकर मोकरबाट 1.5-2 घन्टामा माथि पुगिन्छ, भैरवकुण्ड पुगिन्छ भनेर सजिलो गरी भनेको थियो। त्यो सोचेर हिँडेको के भयो भयो।
अब कति लाग्ला दाजु? अब 3 घन्टा लाग्ला।
तिनजनाले तिनवटा
तपाईँहरू पुगेर आउनु भयो हो? तेर्सो छ कि उकाले ऊ छ?
उकालो पनि छ, तेर्सो पनि छ। अब तपाईँहरूको एउटा उकालो सिद्धियो, अब पर एउटा उकालो छ, त्यो उकालो सिद्धिएपछि
हजुर, नभए तेर्सो हो?
पुग्ने बेला पनि छ नि।
पुग्ने बेलामा त धेरै छैन, थोरै छ,
ए नभए तेर्सो तेर्सो हो?
चिप्लो धेरै छ है।
तर सजिलो तेर्सो
होइन, यो मौसम अनुकूल भइसकेको छ।
नजाँदा राम्रो हो तपाईँहरू, किनभने
मौसम एकदम खतम हुन्छ। अब मौसम भोलि अर्कोचोटि महिनामा गर्मी महिना होला।
होइन होइन, तपाईँहरू अब यहाँसम्म पुग्नुभयो।
पुगेर आउन चाहिँ गाह्रो हुन्छ।
अब महोत्सव त जुन उद्देश्यले फोटो खिच्ने हिसाबले आउनुभयो, हेर्ने हिसाबले आउनुभयो, त्यो चाहिँ तपाईँको टाइम सिद्धियो। तपाईँहरू बिहान ट्याक्क त्यहाँ 10 बजी पुग्ने गरी जानु पऱ्यो कि।
ल के छ भोलि के ट्राई गर्ने फेरि?
नै।
नगर्ने?
गाह्रो छ है, गाह्रो।
कहाँदेखि आउनु? यहीँ बागान बसेर यतिखेर आउनु हो त?
खोइ त घर जाने।
कति बजी हिँड्यो त?
हामी भैरवकुण्ड चाहिँ पुग्न सकेनौँ। अझै 3 घन्टा लाग्छ भनिसकेपछि अझै मौसम पनि बिग्रिँदै थियो। अब 12-1 बजिसकेको थियो। अब जान ओर्न फर्किन रात पर्छ। अब मोबाइलहरूमा त्यति धेरै चार्ज थिएन। अनि हामी फर्किने कुरा भएर हामी चाहिँ फर्क्यौँ।
यहाँबाट यो घर देखाएर यहाँबाट उता चाहिँ हामी 5 बजी जाने।
हजुरको शुभ नाम चाहिँ के हो? हजुर,
मेरो चमेरे प्रधान हो।
ए तपाईँले बनाउनु भयो यो?
मैले बनाएको, यहाँ चाहिँ माथि एउटा बनाएको थिएँ अस्ति
ए केटाहरूले। तर अब यो अप्ठ्यारो भएको बेला विपदहरू पर्दा त यो त धेरै राम्रो हो। तपाईँको होमस्टे पनि छ है लिस्तीमा? लिस्तीमा छ।
यहाँ एकपट्टि अब धेरै धेरै मान्छेहरू आउँदाखेरि एकपट्टि केटा बस्ने, एकपट्टि केटी बस्ने होइन। मजाले यहाँ
आहा,
फलेको ओछ्याएको छ होइन, तातो छ होइन।
तातो।
त्यो भएन माथि बुइगल गरेर सुत्ने पनि ठाउँ बनाएको छ।
माथि पनि।
यहाँ भरे यहाँ भरे राखिदिएको छु मैले यहाँभित्र होइन।
ओहो, तातो रहेछ।
अब आफत विपद पऱ्यो भने यहाँ सुत्न सक्नुहुन्छ होइन।
अनि हो नि, बाहिर यस्तो चिसो छ, यहाँ त स्वर्ग रहेछ नि।
बाहिर यस्तो चाहिँ अब यो ढोका टेम्पर लगाइसकेपछि त हामीलाई तातो भइहाल्छ होइन।
तातो, एकदम तातो।
अनि हावा छिर्ला भनेर मैले सानसानो कहिले पुवालहरूले बसेँ, नत्र कहीँबाट हावा छिर्दैन, बन्द गरेको छ।
छैन, सक्दो बन्द गर्नु भएको।
यो माथि पनि बस्नु सक्छ,
यो माथि पनि बुइकल।
बुइगलमा पनि होइन।
ए, यस्तो ठाउँमा यति।
यसरी म आफै रङ लगाएर।
जुरेल भाइ, यो चाहिँ हाम्रो कम्पनी आरजी भन्ने। यो ब्याग चाहिँ हजुरलाई गिफ्ट, मिठो खाना खानुभएकोमा राम्रो छ, बलियो छ। तपाईँलाई धेरै धेरै धन्यवाद मिठो खाना खानु भएकोमा। साइड स्ट्र्यापबाट बोक्नु पनि मिल्छ, टक्क बोक्नु पनि मिल्छ, भित्र सानो ब्याग पनि छ। यो चाहिँ हाम्रो कम्पनी चाहिँ आरजी भन्ने।
साथीहरू, अब भैरवकुण्ड नै पुग्न सकिएन, तर आधी बाटोसम्म पुगियो, घुमियो, रमाइलो भयो। र पासाङ होमस्टेमा बसियो, रमाइलो भयो, मिठो खानेकुराहरू खाइयो है, हरेक कुराबाट राम्रो भयो। र अब हामी चाहिँ अब त्यहाँ यो चोटि त पुग्न सकेनौँ, हिउँ धेरै भयो, बाइक बिचमै पुगेन, धेरै जिउ पनि दुखिरहेछ, अनि अब धेरै बल गरेर गएर पनि काम छैन, त्यही भएर नेक्स्ट टाइम आउने भनेर सोचियो। र अहिले चाहिँ अब हामी यहीँबाट हिजो त्यहाँ माथि पुगियो र यहीँ आएर अब हामी चाहिँ घर रिटर्न हुँदैछौँ। अब अर्कोचोटि चाहिँ पक्कै माथि नै पुग्ने गरी एकचोटि सोच विचार गरेर अनि आरामले आउनुपर्छ। अब अहिले चाहिँ हामी यहीँबाट रिटर्न हुँदैछौँ। ठाउँ चाहिँ एकदमै बवाल छ, जे जस्तो भए नि। अनि अलिकति हिउँ कम परेको बेला, हिजो हामी आउने बेलै हिउँ परिरहेको थियो, एकदमै हिउँ परिरहेको छ क्या अहिले, त्यो भएकोले अलिक गाह्रो भयो हो, नभए चारैतिर हिमाल। ठाउँ त यति राम्रो छ, अलिअलि विकास हुने, यहाँ रोडहरू अलिअलि विकास हुने हो भने यो ठाउँले धेरै प्रगति गर्न सक्ने ठाउँ रहेछ। अहिले हामी लिस्तीमा छौँ। लिस्तीमा एउटा शिवजीको मन्दिर रहेछ र दर्शन गरौँ भनेर यहाँ मन्दिरको नजिकै आउँछौँ। ठाउँ त धेरै राम्रो लाग्यो मलाई, एकदम शान्त चराहरूको है। त्यसपछि धेरै विकास यहाँको स्थानीयहरूले धेरै विकास गर्न खोज्नु भएको रहेछ। जे होस्, आनन्द छ। वा, कस्तो राम्रो छ है। वा, तपाईँहरूले मेरो पछाडि लिस्तीको शिवजीको मन्दिर देख्न सक्नुहुन्छ।
अब हामी जाने बेला घुम्न नपाएको त्यो बिचको ठाउँहरू चाहिँ अब फर्किँदा घुम्ने भनेर हामी आज लिस्तीको मन्दिरमा पुगेर दर्शन गऱ्यौँ। तपाईँ भैरवकुण्ड जाने सोचमा हुनुहुन्छ भने तयारी चाहिँ राम्रो गर्नुहोला। राम्रो भएको बेला जानुभयो, हिउँ नपरेको बेला जानुभयो भने एकदमै सजिलो हुने रहेछ। तर हिउँहरू परेको बेला त्यहाँ धेरै नै गाह्रो हुने रहेछ। अब बुझेर बिहानै हिँडेर बगाममा गएर बसेर 4 बजी हिँडेको भए पुग्न सकिन्थ्यो।
हामी यो बाटो हुँदै तातोपानी जान्छौँ र हामी डाक्लाङबाट यता अर्को बाटो छ, त्यो बाटो लिस्ती हुने बाटो जुन हामीले पहिला मन्दिरको देखाएको थियौँ तपाईँहरूलाई, त्यो लिस्ती हुँदै हामी चाहिँ भैरवकुण्ड जान्छौँ। र हामी यहाँ तातोपानी जाने बाटो छुट्टिने भनेको चाहिँ यो डाक्लाङबाट हो है।
सबै यो बोर्डमा लेखिदिएको त।
यहाँ सर लेख्नु भएको रहेछ सबै के के छ स्पेसलहरू, यहाँ हेरेर जानुहोस् अनि घुम्न एकदमै सजिलो हुन्छ। एकदम पहिला बुझेर अनि गयो भने राम्रो हुन्छ, बुझिएन भने चाहिँ अनि तालमेल मिल्दैन, तालमेल मिलिएन भने घुम्न राम्ररी सकिँदैन। जुन हामीले भोग्यौँ तपाईँहरू त्यो नभोग्नुहोस्, मजाले बुझ्नुहोस्। युट्युब टिकटकमा मात्रै भर नपर्नुहोस्, स्थानीयसँग आएर के हो कसो हो बोल्न नडराउनुहोस्, बोल्नुहोस् अनि सोध्नुहोस्। सोधिसकेपछि बल्ल हामीले कुरा बुझ्छौँ अनि हाम्रो यात्रा एकदमै सहज पनि हुन्छ, सफल पनि हुन्छ।
र आरामदायी पनि हुन्छ। र हामीले नबुझ्नाले अहिले हामीले पुरै भ्रमण गर्न पाइनौँ। अलि छिटै हिँडेको यताउता भएको भए मिल्थ्यो पनि होला, तर हामीले भ्रमण गर्न पाइनौँ। तपाईँहरू आउँदा चाहिँ बुझेर आउनु होला है। ठाउँहरू मैले भनिसकेको छु, एकदमै गजब छ। हामी उ त्यो परको डाँडा हुँदै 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 त्यहाँ झरेर आयौँ। यहाँ डाक्लाङबाट यता लाग्नुपर्छ, नबिर्सिकन आउनु होला। बोर्डहरू लेखिदिनु भएको छ, यस्तो गरिदिनु भएको छ। बाटो यही हो। र हामी चाहिँ अब सल्लाह भयो कि अब तातो पानी गएर अब यता नघुमे नि तातो पानी चाहिँ घुमेर जाऊँ न त भन्ने कुरा भयो। अब तातो पानीको लागि हामी जाँदैछौँ। हामी अहिले डाक्लाङ छौँ। अब यहाँबाट चाहिँ हामी तातो पानी जान्छौँ। तातो पानी घुमेर अनि बल्ल चाहिँ हामी काठमाडौँको लागि हिँड्छौँ। तातो पानी जाने, खानासाना खाने अनि त्यसपछि चाहिँ हिँड्ने भन्ने प्लान भयो। ल अब जाउँ है त। हामी त्यहाँबाट चाहिँ अब भैरवकुण्ड घुम्न नपाए पनि तातो पानी चाहिँ घुमेर जाऊँ है त भनेर तातो पानीतिर लाग्यौँ। तातो पानी चाहिँ डाक्लाङबाट धेरै टाढा रहेन रहेछ, त्यही 10-15 मिनटमा आइहाल्दो रहेछ। तातो पानी बजार जाँदाखेरि धेरै ठाउँमा हाइड्रो पावरहरू देख्न पाइयो। त्यसपछि ठुलो ठुलो ट्रकमा सामानहरू आएको ओरेको हेर्न पाइयो। यति धेरै सामान आउने बाटो चाहिँ धेरै बिग्रेको थियो, त्यो चाहिँ बनाइदिएको भए कति सहज हुन्थ्यो। ठाउँ ठाउँमा प्रहरीहरूको चेकिङहरू पनि भइरहेको थियो।
अहिले हामी नेपाल र चाइनाको ठ्याक्कै बोर्डरमा छौँ। जुन यो पुल हो, उता चाइना यता नेपाल भनिन्छ। र हामीले यहाँ नयाँ नयाँ गाडीहरू, नम्बर प्लेट बिनाको नयाँ नयाँ गाडीहरू, के भन्सार पास नभएर हो कि के भएर हो, बसेको देख्न सकिन्छ। र अहिले हामी पारी चाइना वारी नेपाल बिचमा बलियो पुल छ। अहिले हामी चाइना र नेपालको बोर्डरमा छौँ साथीहरू। बाहिर बारी कस्तो दामी दामी घरहरू देखिया छ भने वारी हामीले सामान्य घरहरू भएको हाम्रो नेपाल देख्न सकिन्छ। र चाइना हामीभन्दा धेरै अगाडि, विकासहरूमा धेरै अगाडि छ, त्यो हामीलाई थाहा नै भएको कुराहरू हो। र त्यो हेर्न सक्नुहुन्छ, दामी छ। कस्तो दामी दामी घरहरू छ।
850मा जान पाइन्छ भन्ने मलाई।
चाइना उता, नेपाल यता, यो बोर्डर लाइन, बोर्डरमा एउटा पुल छ, देख्न सकिन्छ। हाम्रो पिल्लरमा एउटा केही पनि छैन, पिल्लर बनिसकेको पनि छैन। उता त्यस्तो सिसी क्यामेरा, बुलेटै बुलेट क्यामेराले भरिपूर्ण छ। हाम्रोमा एउटा केही पनि बनेको छैन, एउटा झन्डा पनि छैन। उता कति मजाले त्यस्तो पुल बनाएर त्यस्तो गरेको छ। यति गर्न चाहेको भए त सकिन्थ्यो होला, तर गरेको छैन। अब यसमा गल्ती कसको भन्दा, गल्ती कसको साथीहरू कमेन्ट गर्नु होला है त।
तातो पानी आउने धारा जाने बाटो पनि गइयो, तातो पानी आउने ठाउँ पनि हेरियो, तातो पानी आउँदो रहेछ। टिकट पनि काटियो, तर नुहाउने टाइम चाहिँ नभएकोले हामीले तातो पानीमा नुहाइनौँ। तपाईँहरूलाई अब अर्को कुन ठाउँको भ्लग चाहिँ हेर्न मन लागेको छ कमेन्ट गर्नुहोला है त।